आज एउटा अगाडि नै त्यहाँनिर देख्न सक्नुहुनेछ, 171औं स्मृति दिवस भनेर भनिरहेका छौँ। अनि सँगसँगै त्यहाँ माथि लेखिएको छ नेपाली भाषाका आदि पत्रकार जो चाहिँ गंगाप्रसाद प्रधान हुनुहुन्छ, उहाँको जन्म स्मृति के अरे उहाँको स्मृति सभामा, स्मृति दिवसमा हामी छौँ। अनि एउटा विषय, एक दिग्गज व्यक्तित्व गंगाप्रसाद पादरी, एक दिग्गज व्यक्तित्व, उहाँको बारेमा थप कुराकानी बताउनको निम्ति, उहाँको बारेमा थप कुरा गर्नको निम्ति साहित्यकार समय कुमार रम्तेलज्यूलाई म अगाडि बोलाउन चाहन्छु। यो समय एक दिग्गज व्यक्तित्व गंगाप्रसाद प्रधान।
सबैलाई जय मसीह। नेपाली भाषाका आदि पत्रकार स्वर्गीय गंगाप्रसाद प्रधानको 171औं जन्म जयन्ती अथवा स्मृति सभाका मा हुन गइराखेको नेपाली क्रिस्चियन खुल्ला साहित्य वाचन कार्यक्रमका सभाध्यक्ष अथवा संयोजक श्री सुमित नेपालीज्यू र यस कार्यक्रमका प्रमुख अतिथि नेपाल क्रिस्चियन महासङ्घका प्रतिनिधि पास्टर केशव चिमेउराज्यू र त्यसै गरेर नेपाल क्रिस्चियन कला सङ्घ अथवा क्यानका प्रतिनिधि पास्टर विश्व कर्मचारीज्यू र त्यसै गरेर अतिथिको रूपमा पाल्नुभएका साहित्यकार एनपी खतिवडाज्यू र त्यसै गरेर पास्टर रेशम कुमार सुनवारज्यू, उहाँ साहित्यकार हुनुहुन्छ। लगायत यहाँ जतिजना साहित्य प्रेमी साहित्य मनहरू उपस्थित हुनुहुन्छ र त्यसै गरेर हाम्रो पत्रकार मित्रज्यूहरूमा पादरी गंगाप्रसाद प्रधानको विषयमा केही चर्चा गर्नका लागि अनुमति माग्दछु र उहाँको विषयमा मैले केही कार्यपत्र यस ठाउँमा प्रस्तुत गर्ने जमर्को गरेको छु। उहाँको जीवनी हामी छोटो अलिकति थोरै चर्चा गर्नेछौँ। सुरुमा नेपाली बाइबल अनुवादका पिता तथा बहुआयामिक साधक स्वर्गीय पादरी गंगाप्रसाद प्रधानको जन्म यही जिल्ला काठमाडौँ जिल्लाको ठमेलको सहरको एउटा ठैटी भन्ने टोलमा सन् 1851 जुलाई 4 तारिक अर्थात् विक्रम सम्वत 1908 असारको 22 गतेको दिनमा जन्म भएको थियो। बुबा रूपनारायण प्रधान र माता राजमती प्रधानका कान्छा सुपुत्रको रूपमा गंगाप्रसाद प्रधानको जन्म भएको थियो। उनका जेठा दाजु प्रभुनारायण र दुई दिदीहरू सँगै थिए। बाध्यतावश उनका दाजु नेपालको पूर्व हुँदै दार्जिलिङ पुगे र आमाको निधनले उनी सानैमा टुहुरो भए। फलस्वरूप धेरै वर्ष धोको पुग्ने गरेर आमाको माया सँगाल्न उनले पाएनन्। गंगाप्रसाद करिब 10 वर्षको उमेरमा आफ्नो परिवारसँगै दार्जिलिङमा 29 मे 1861 दिनमा हिँड्दै पैदल यात्रा गर्दै पुगेका थिए। 4 जुलाई 1870मा उनी 19 वर्षको उमेरमा, 19 वर्षको जन्मदिनमा उनले स्कुल भर्ना गरेका थिए। 19 वर्षको उमेरमा त्यतिखेर म्याकफेर्लेन, पादरी म्याकफेर्लेन जो पादरी थिए मण्डलीका र स्कुल उनले सुरु गरेको स्कुल थियो मिसन स्कुल, त्यो स्कुलको प्रिन्सिपल पनि थिए उनी र म्याकफेर्लेन भन्ने व्यक्तिले उनलाई भर्ना गरेका थिए। र 3 महिना पढिसके पछाडि, किनभने गंगाप्रसादको बुबाले अर्को कान्छी श्रीमती विवाह गरेको कारणले गर्दाखेरि सौतेली आमाको व्यवहार भनौँ न किचकिच टोकसो सहन नसकेर 3 महिनापछि उनले स्कुल पढ्न छोडे र फेरि उनी त्यही कोइलाहरू ओसार पसार गर्ने काम र त्यतिखेर तपाईँलाई थाहा छ त्यो बेलामा अङ्ग्रेज ब्रिटिस सरकारले चाहिँ इन्डियालाई पनि आफ्नो अधिकारमा राखेको थियो र इन्डिया चाहिँ कसैको अधीनतामा साम्राज्यमा बसेको कारणले गर्दाखेरि त्यहाँ थुप्रै चिया बगान कम्पनीहरू, थुप्रै सङ्घ संस्थाहरू खोलेको कारणले गर्दाखेरि थुप्रै नेपालीहरू त्यहाँ काम गर्नको लागि जान्थे। र त्यो बेलामा पनि गङ्गाप्रसाद फेरि त्यही चियाका पत्तीहरू टिप्नलाई विवश भए। त्यो एकदमै दुःखद घटना, उनले पढ्ने मौका पाएनन्। 3 महिना पछाडि मेकफेर्लेन गाउँ घुम्दै गर्दाखेरि फेरि त्यो एउटा बालक भनौँ अथवा जवान भनौँ, 19 वर्षको ठिटो काम गर्दै गर्दाखेरि उनले फेरि म तिमीलाई सित्तैमा पढाइदिन्छु, खाना लाउन व्यवस्था गरिदिन्छु भने पछाडि उनी फेरि हाँसी खुसी साथ फेरि स्कुल भर्ना भएको कुराहरू हामी त देख्छौँ। 9 महिना स्कुल पढेपछि एक दिन कक्षा 1 का शिक्षक अनुपस्थित भएकाले म्याकफेर्लेनले सो कक्षा पढाउने जिम्मा गङ्गाप्रसादलाई दिए। 4 वर्षसम्म शिक्षकको जागिर खाएका थिए उनले। यसै बीचमा गङ्गाप्रसादले इसाई शिक्षकबाट परमेश्वरको जिउँदो वचन अथवा येशूको सुसमाचार सुने र सोही दिनमा नै उनले प्रभु र मुक्तिदाता भनी ग्रहण गरे। करिब उनी 20 वर्षको अवधिमा उनले येशूलाई चिनेका थिए, 20 वर्षको उमेरमा। तर त्यस समयमा क्रिस्चियन हुनु भनेको फलामको चिउरा चपाउनु जस्तै थियो। बप्तिस्मा लिन र दिन मुस्किल थियो। त्यसपछि भागेर अलाहाबाद पुगेर 24 जनवरी 1875 पादरी बिनकुकबाट बप्तिस्माले इसाई हुन गाह्रो थियो। ग्रहण गर्नेहरूलाई क्रिया गरिन्थ्यो, जिउँदै मरेकै बराबर गनिन्थ्यो। पानी बहाए, घर निकाला, समाजबाट बहिष्कार हुनुपर्थ्यो। तर उनले येशू ख्रीष्टको दुःखलाई नै रोजे, ग्रहण गरे, बप्तिस्मा लिएर सेवकाईमा लागि परे। त्यसको करिब 1 वर्ष पछाडि उनको विवाह एलिजाबेथ राईसँग भयो र उनीहरूको 2 छोरा र 6वटा छोरीहरू जन्मिए र आफूले पाएको सत्य ख्रीष्टबारे आफूलाई र अरूलाई बताउन सुसमाचारको दर्शन झन्झन वृद्धि हुँदै गयो र उनले सुसमाचारलाई पनि सँगै अगाडि बढाए। उनको सेवकाईमा शिक्षक, अनुवादक, लेखक, सम्पादक र पादरीको रूपमा जीवनको अन्त्यसम्म नै सेवा गर्दै रहे। उनको परिवार संयुक्त रूपमा बस्थ्यो। त्यसको पारिवारिक आर्थिक भार र बढी उनकै काँधमा थियो। उनको आफ्नो निजी घर र जमिन केही थिएन। उनको सन्ध्याकालीन जीवनमा धेरै उतार चढाव रहेको थियो। सायद उनको अन्तिम सम्पादकीय हार गुहार मिश्रित सुस्केराहरू थिए होलान्। उनका शुभचिन्तक पाठकहरूका चिठीहरू अब कसले पल्टाए होलान्। पत्रिकाले जन्माएका नयाँ लेखकहरू बिचल्लीमा परे होलान्। आफ्नो मृत्युपछि आफ्नी धर्मपत्नीलाई के हुने हो सोबारे प्रधानलाई निकै ठुलो चिन्ता थियो, पीर थियो। उनले भन्ने गर्थे रे, म त अब प्रभु कहाँ जाँदैछु, तर धमालाई के हुने हो थाहा छैन, तिमीहरू सबैले उनको याद गर्नु है भन्नुहुन्थ्यो रे। पारिवारिक आर्थिक स्थिति सन्तोषजनक थिएन, आफ्नै घर समेत थिएन। कर्मथलो दार्जिलिङ भए पनि उनको जन्मथलो काठमाडौँ थियो। त्यो समयमा प्रशासनले इसाई भएकै कारण काठमाडौँ आएको केही समयमा नै पुनः दार्जिलिङमै लखेटेर पठाइयो। आफ्नो जन्मथलो अनि मानिसप्रतिको माया र ख्रीष्टको सन्देश अधुरै राखी सहपरिवार लखेटिनु पर्दा प्रधानलाई निकै पीडा भएको हुनुपर्छ। सायद उनी धेरै पटक रोएको हुनुपर्छ। उनको स्वार्थ भनेको गोर्खालीहरूको अथवा नेपालीहरूको निस्वार्थ सेवा थियो। अन्ततः पादरी गङ्गाप्रसाद प्रधानको स्वर्गीय 28 मार्च 1932 का दिन दार्जिलिङमा 81 वर्षको उमेरमा निधन भयो। गङ्गाप्रसाद प्रधानका केही योगदानको विषयमा अझ हामी चर्चा गर्नेछौँ। त्यति बेला भारतमा पादरी हुनु भनेको, पादरीमा अभिषेक हुन पाउनु भनेको चाहिँ ठुलो एउटा सौभाग्य थियो। त्यहाँमाथि नेपालीहरूले पहिलो पादरीको रूपमा उनी अभिषेक भए। सन् 1916मा लन्डन बाइबल सोसाइटीद्वारा उनलाई लाइफ गभर्नरको सदस्यता दियो। नेपालीमा पहिलो पाठ्यपुस्तक लेख्ने, बाइबल अनुवाद गर्ने, पहिलो नेपाली एउटा पास्टर हुने, पत्रिकाको सम्पादक प्रकाशक भई नेपाली समाचार पत्र चलाउने उनी नै पहिलो भए। उनले भाषा, साहित्य, अनुवाद, सम्पादन, शिक्षा र मण्डलीको पास्टरी सेवामा समेत उत्तिकै योगदान दिएका सफल भएका छन्। त्यसैले पादरी गङ्गाप्रसाद प्रधानलाई बहुआयामिक क्षेत्रका साधक वा व्यक्तित्व भनी सम्बोधन गरिन्छ। उनको जीवनकालमा विभिन्न क्षेत्रमा रहेर सेवा पुर्याएका एकमात्र लक्ष्य भनौँ वा मिसनको केन्द्रबिन्दु चाहिँ येशू नै हुनुहुन्थ्यो। मानिसलाई परमेश्वर चिनाउनु उद्देश्य रहेको देखिन्छ। शिक्षक, प्रचारक, लेखक, अनुवादक, पास्टर र सम्पादक जे भए पनि आफ्नो नेपाली भाषी र जातिको लागि लक्षित गरेको देखिन्छ। साहित्य, सङ्गीत र सेवकाईमा परमेश्वरको राज्य विस्तारको महान योगदान पुर्याएका छन् उनले। नेपाली क्रिस्चियनहरू पादरी गंगाप्रसाद प्रधानको योगदानलाई वास्तविक रूपमा कदर गरिराखेका छैनौँ कि भन्ने लागिरहेको छ। अरूले बनाइदिएको इतिहासमा बाँच्ने कि बाँच्ने मात्र नबनौँ, अब नयाँ इतिहास रट्ने होइन, इतिहास रच्ने बनौँ। नेपाली उनले दिएका केही योगदानको विषयमा हामी हेर्नेछौँ। पहिलो योगदान हो नेपाली बाइबल अनुवाद। उनी बाइबल अनुवादमा विशेष गरेर दुईजना मिसनरीहरू पादरी आर्चर टर्नबुल र किलगोर जस्ता दुईजना ग्रिक र हिब्रू भाषाविदहरूबाट सहायता लिएर उनले 1914मा उनले बाइबल अनुवाद गरेर सके र प्रकाशन भयो। अनुवाद गर्नलाई 18 वर्ष लाग्यो र 20 वर्ष भनौँ न, अनुवाद गरेको 18 वर्ष र 2 वर्ष प्रकाशन गरेर 20 वर्षको अवधिमा नेपाली बाइबल प्रकाशन भयो। यो घटना हामी हेऱ्यौँ भनेदेखि त्यहाँ थुप्रै कुराहरू छ। कलकत्ताबाट किन प्रकाशन भयो भन्ने कुरा पनि आउन सक्छ, किनभने ब्रिटिस फरेन बाइबल सोसाइटीले चाहिँ नेपालमा के अरे इन्डियामा पनि एउटा एक्जुलरी शाखा बाइबल सोसाइटी भर्खर सुरु गरेको थियो। त्यो कारणले गर्दाखेरि त्यहाँ सुरु भएको हामी त्यहाँ देख्दछौँ। 1914मा पहिलो पटक नेपाली बाइबल अनुवाद पूर्ण रूपमा बाइबल अनुवाद भयो, प्रकाशन भयो। त्योभन्दा अगाडि 1821मा विलियम केरीले, अलिकति इतिहास बताउनु खोजेको मैले, 1821मा चाहिँ विलियम केरीले नेपाली नयाँ करारको बाइबल अनुवाद गरेर प्रकाशन गर्नुभएको थियो। त्यो पनि एउटा नेपाली भाषामा प्रकाशित भएको एउटा पहिलो एउटा किताबको रूपमा, एउटा प्रकाशित कृतिको रूपमा लिन सकिन्छ। त्यो एउटा सानो घटना के छ भन्दाखेरि विलियम केरी जब मिसनरी भएर इन्डियामा आउनुभयो, त्यो उहाँ चाहिँ विलियम केरीको एउटा आधुनिक एउटा मिसनको पिता भनेर भनिन्छ उहाँलाई। अनि उहाँ जब इन्डियामा आउनुभयो त्यो बेलामा 36वटा भाषाहरू चाहिँ एउटा सर्ट लिस्ट गरियो। 36वटा भाषामा चाहिँ उहाँले अनुवाद गर्ने जिम्मेवारी पाउनुभयो। र त्यसमध्येमा सर्ट लिस्ट गर्दाखेरि 36वटा पनि 5वटा भाषालाई चाहिँ पहिलो प्राथमिकतामा राखियो। र त्यो 5वटा भाषा कुन कुन थियो भन्दाखेरि हिन्दी भाषा थियो, भोजपुरी भाषा थियो, अनि मद्रासी भाषा थियो, र लगायत अरू थुप्रै तेलुगु के के भाषाहरूमध्ये अनि एउटा भाषा चाहिँ नेपाली पनि पर्यो। त्यो चाहिँ एउटा परमेश्वरको योजना थियो भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ। र पछि गएर अनि गङ्गा प्रसादले उहाँलाई चाहिँ एउटा अनुमति दियो ब्रिटिस बाइबल सोसाइटीले, र उहाँले पूर्ण रूपमा पुरानो करार र नयाँ करार गरेर उहाँले त्यो बाइबल अनुवाद गर्नुभएको कुरा हामी त्यहाँ देख्दछौँ। त्यस कारणले गर्दाखेरि जसरी अङ्ग्रेजी बाइबलका विलियम टिन्डेललाई अङ्ग्रेजी बाइबल अनुवादका पिता भने जस्तै नेपाली भाषा अनुवादका पिता भनेर, महारथी भनेर हामी गङ्गा प्रसाद प्रधानलाई चिन्दछौँ। त्यसका यो पहिलो र ठुलो योगदान हो। जसरी आदिकवि भानुभक्त आचार्यले रामायणलाई होइन एउटा हिन्दीबाट नेपालीमा अनुवाद गर्नुभयो र उहाँलाई आदि पत्रकार, सरी आदि कवि भनेर हामी चिन्छौँ। किन चिन्छौँ भन्दाखेरि उनको समयमा मोतीराम भट्ट चाहिँ एउटा दूतको रूपमा उनलाई प्रकाशमा ल्याउने काम गरे, तर गङ्गा प्रसादको कुनै दूतहरू जन्मेनन्, उहाँलाई उज्यालोमा ल्याउने कोही व्यक्तिहरू भएन। त्यस कारणले गर्दा उनी जन्मेको 124 वर्षसम्म पनि उहाँको जन्म जयन्तीहरू मनाइएन, इतिहासमा लुकाएर राखियो। एउटा खोज र एउटा अनुसन्धानको विषय छ। त्यस दोस्रो उहाँले गर्नुभएको कृति भनेको चाहिँ आदि पत्रकार। आदि भनेको पहिलो पत्रकार नेपाली भाषामा सन् 1901 जनवरी 1 तारिक the Gorkha प्रेसबाट गोर्खे खबर कागज पत्रिका प्रकाशन भयो, जुन चाहिँ नेपालको गोर्खापत्र भन्दा 4-5 महिनाले जेठो पत्रिका चाहिँ गोर्खे खबर कागज हो। म्याकफेर्लेन एउटा के भन्छ प्रेस, उनको प्रेस थियो स्कटिस मिसन अर्फनेज प्रेस भन्ने छ। त्यो प्रेसलाई उनले खरिद गरे गङ्गा प्रसादले। त्यो प्रेसको नाम चाहिँ नामाकरण नै चेन्ज गरिदिए the Gorkha press भनेर। र गोर्खा प्रेस अनि गोर्खे खबर कागज, यसको गोर्खा गोर्खे यसको अर्थ चाहिँ नेपालीहरूप्रति, नेपाली जातिप्रति उनको प्रेम, उनको दूरदर्शिता कति थियो भन्ने कुरा हामीले त्यहाँ थाहा गर्दछौँ। 8 पृष्ठको पत्रिका छापियो। देशान्तरे भनेको विभिन्न देशहरूबाट नेपाल, भारत लगायत अरू विभिन्न नेपाली भाषीहरू जहाँ बस्छन् तिनीहरूबाट समाचारहरू सङ्कलन गरेर छापिन्थ्यो। अनि त्यो प्रेसमा, त्यो पत्रिकामा समाचार एउटा मासिक पत्रिकाको रूपमा मात्र नभएर, समाचार प्रधान पत्रिका मात्र नभएर येशू ख्रीष्टको विषयमा, वचनको विषयमा, सुसमाचारको विषयमा, सिद्धान्तको विषयमा, साहित्य, सङ्गीत, कलाको एउटा त्यो कसरी संरचना बन्छ भन्ने विषयमा पनि पत्रिकाहरू छापिन्थ्यो। त्यस कारणले गर्दाखेरि हामी भन्न सक्छौँ पादरी गंगाप्रसाद चाहिँ आदि पत्रकार हुन्, नेपाली भाषाका आदि पत्रकार हुन्। यो जुन हामी नेपाली क्रिस्चियनिटीको जर्नलिजममा पनि यो पढ्न पाइन्छ, इतिहास पाइन्छ। तर यति मात्र फरक हो कि हाम्रो सरकारले, नेपाल सरकारले पहिचान गर्न सकिरहेको अवस्था छैन। त्यहाँसम्म पुर्याउनको लागि पैरवी गर्ने व्यक्तिहरू पनि हामी छैनौँ। त्यस कारणले गर्दा यो दुःखद कुरा हो कि उहाँको विषयमा महासङ्घले एउटा वचन दिएको छ, हामी उहाँको नाउँमा एउटा हुलाक टिकट पनि छाप्छौँ भनेर। सायद यसको कुरालाई पनि म सम्झाउन चाहन्छु। त्यसै गरेर पुस्तक लेखन र अनुवादमा पनि थुप्रै उहाँले 28वटा पुस्तकहरू अनुवाद गर्नुभएको छ र पाठ्यक्रम नेपाली प्राथमिक स्कुलको लागि नेपाली भाषामा उहाँले पाठ्यक्रम पनि निकाल्नुभयो र थुप्रै बालकथाहरू अनुवाद गर्नुभयो। र उहाँ चाहिँ एउटा शिक्षक सेवी, शिक्षक पनि हुनुहुन्थ्यो र शिक्षा सेवी पनि हुनुहुन्थ्यो भन्ने कुराको पनि हामी यहाँ उहाँको एउटा योगदानलाई गर्न सक्छौँ भने अर्को दोस्रो, तेस्रो, चौथो उहाँको योगदान चाहिँ उहाँले थुप्रै भजनहरू नेपालीमा लेखिदिनु भएको छ। आज त्यो भजन मण्डलीमा खुब गर्वसाथ गाइन्छ। केही भजनका शीर्षकहरू म यहाँ वाचन गर्न चाहेँ। येशू है ख्रीष्टको क्रुसैको मरण, येशू है ख्रीष्टको क्रुसको मरण। त्यसपछि यो जग छैन कहिले स्थिर, जय जय मसीह की जय, उभौ त हेरौँ वैकुण्ठ धाम छ, प्रभु अर्जी सुनिदेऊ गोर्खालीले, मुक्ति पाउने ढोका खोलिदेऊ जस्ता दर्जनौँ गीतहरू नेपाली लोकलयमा गाएका छन्। अनि यो गीतमा भातगाउँ, पाटन, किर्तिपुर भन्ने शब्दहरू प्रयोग भएको छ। अनि यसले के बताउन खोजेको भने आफ्नो जाति, आफूले भोगेको माटो, आफूले खेलेको ठाउँहरू सम्झिरहेका छन् गीतहरूमा, त्यो भजनहरूमा समेटेका छन्। अनि उनले गाएका गीतहरू मानिसहरूलाई लोभ लाग्दो हुन्थ्यो। अनि धेरै नेपालीहरू त्यो गीत सुन्नका लागि चौरास्तामा, त्यो गुन्द्री भन्ने बजार छ दार्जिलिङमा, त्यो बजारको चोकहरूमा त्यो गीतहरू सुन्दै, भजनहरू सुन्दै, क्यारलका गीतहरू गाउँदै परमेश्वरको वचनहरू सुनाउँथे। अनि अन्तिम उनको योगदान भनेको चाहिँ नेपाली एउटा पादरी हुनु है, मण्डलीको पादरी हुनु उनको एउटा ठुलो योगदान त्यहाँ हामी देख्दछौँ। त्यसको विषय मैले यो वाचन गर्दा अलि लामो समय लाग्यो, म सर्टकटमा बताइरहेको छु। गंगाप्रसाद प्रधानको प्रेमलाई साँचोसँग आफ्नो व्यक्तिगत जीवनमा अनुभव गरेका थिए। प्रत्येक कार्यहरूमा सुसमाचार प्रचारको लागि अवसर बनाउँथे। येशू प्रभुको हृदयलाई आत्मसात गर्दै ख्रीष्टको प्रेम बाँड्न कहिले पछि परेनन्। सुसमाचार प्रचारमा यत्तिकै लागि पर्थे। बप्तिस्मा दिने यूहन्ना जस्तै निडर र साहससँग सत्यता प्रचार गर्नको लागि कहिले थाक्ने थिएनन्। प्रत्येक आइतबार त्यसताका गुन्द्री बजार भनिने आजको चोक बजारमा तिनको प्रचार सुन्न मानिसहरूको धुइरो लाग्थ्यो, विश्वास गर्थे। त्यसैले उनलाई कुशल प्रचारक भनिन्थ्यो। सरल र प्रभावशाली रूपमा प्रार्थना, सङ्गीत सेवा र बाइबलले शिक्षा पनि सिकाउँथे। त्यस बेलाका दार्जिलिङ क्षेत्रका बाइबलले शिक्षक र मिसनरी जस्तै भएर ठाउँ ठाउँमा गएर प्रचार गर्थे। आत्मिक तथा बाइबलले ज्ञानमा पोख्त भएकाले गर्दा उनलाई खरसाङमा भएको मण्डली रेखदेख गर्नलाई 1877मा जिम्मा दियो र पछि दार्जिलिङको सन्त कोलम्बा भन्ने मण्डलीमा 1901मा एउटा पादरीको रूपमा उनलाई अभिषेक गरियो र उनले 50 वर्षमा त्यो अभिषेक पाएका थिए र 20 वर्ष पास्टरी सेवा गरेर 70 वर्षको पुग्दाखेरि त्यो मण्डलीको पादरी सेवकाईबाट अवकाश ग्रहण गरे र मण्डलीको संरक्षक र सल्लाहकार भएर लामो समयसम्म सेवा पुर्याइराखे। अब हाम्रो पालो के योगदान दिने त? आज हामी यो मनाइराखेका छौँ, हाम्रो कर्तव्य के त? उहाँका योगदानहरू हाम्रो निम्ति गार्धन चाहिँ भएको छ। उहाँको सम्मान स्वरूप उहाँको जन्म जयन्ती मनाउन पाउनु हाम्रो निम्ति गर्वको कुरा हो। अनि उहाँको त्यो विविध पक्षको निरन्तर साधना र उपासनाप्रति कृतज्ञ छौँ। उहाँको नाममा लेखिएका पुस्तक, विशेषाङ्क, शोधपत्र, स्मृति ग्रन्थ र मोनोग्राफले वर्तमानमा उहाँलाई उज्यालोमा ल्याउने भविष्यको लागि इतिहास बनाइरहनेछ। उहाँको नाउँमा स्थापना भएका यस्ता थुप्रै कार्यक्रमहरूले उहाँलाई उज्यालोमा ल्याइराखेको छ। 20 वर्ष पादरीको सेवकाईलाई प्रभावशाली बनाए। पादरी गंगाप्रसाद प्रधानको बहुआयामी व्यक्तित्व, प्रभावशाली जीवन र दर्जनौँ कृतिहरू नेपाली साहित्य जगतको लागि योगदान दिएका छन्। यो समयमा लेखनबाट अगुवाई गर्नु परिराखेको छ। पादरी गंगाप्रसाद प्रधानको बहुआयामी व्यक्तित्व र प्रतिभाका साधन बनिरहे, चम्किलो तारा चम्किरहे, महान योगदान दिइरहे। अब हाम्रो पालो के योगदान दिने र कस्तो इतिहास बनाउने? हस् त, धन्यवाद। जय मसीह।
धन्यवाद भन्न चाहन्छु समय कुमार रङ्गेलज्यूलाई। उहाँले हामीलाई गंगाप्रसाद पादरीको बारेमा विभिन्न कुराहरू बताएर जानुभयो र सँगसँगै एक दिग्गज व्यक्तित्व जो आदि पत्रकार हुनुहुन्छ नेपाली भाषाको र सँगसँगै बाइबली अनुवादन गर्नमा र सँगसँगै विभिन्न कुराहरू, साहित्यका कुराहरूमा पनि र लेखनका कुराहरूमा पनि विभिन्न क्षेत्रहरूबाट अनि नेपाल अनि त्यस पछाडि हामी इसाई जगतलाई प्रभावकारी काम गर्दै आउनुभएका व्यक्तित्वको बारेमा हामीले केही कुराहरू सुन्यौँ। अब भने हामी वाचनतर्फ जानेछौँ। यो सबैलाई मनपर्ने।